कल्पना, तिमीले ऋतुलाई डिलबाट हुत्यायौ होइन?
के बोलेको तिमीले? मैले कहाँ उताए?
तिमीले नहुत्याएको भए ऋतु कसरी पुगी त डिलमुनि?
तिमीले मलाई दोष लाउन खोजेको? तिमीले मलाई दोष लाउन खोजेको?
ऋतु, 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 आँखा खोल न ऋतु, ऋतु, ए ऋतु, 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 आँखा खोल न ऋतु, ए ऋतु, ऋतु, ऋतु।
कल्पना,
कहाँ जान लाग्यो तिमी?
ऋतुलाई ठुलै चोट लागेको जस्तो छ, तल जान लागेको।
यत्रो डिलबाट खसेको छ, चोट होइन मान्छे नै गयो जस्तो। ज्यान मारा केसमा परिन्छ, नजाऊ।
ज्यान मारामा परिन्छ, नजाउँ। परे तिमी पर्छौ, म किन पर्ने? हुत्याएको तिमीले होइन?
मैले उताए रे? अनि मलाई चाहिँ कसले उतायो? बोल न, मलाई कसले उतायो? तिमीले उतायो मलाई, तिमीले मलाई उत्यायो, मैले ऋतुलाई उताएँ। कि ऋतुसँगै मलाई पनि उत्याउनु सोच्थ्यौ तिमीले? यदि त्यो ऋतुलाई केही भयो भने नि म सँगसँगै तिमी पनि ज्यानमारा केसमा जान्छौ। हेर, मैले भनेको मान, कसैले पनि देखेको छैन। हामी यहाँ नबसौँ, भागौँ। धेरै नसोच, हिँड जाऊ, हिँड न।
ऋतु, ऋतु, उठ न ऋतु, ऋतु उठ न, ऋतु, ऋतु उठ न, उठ न ऋतु, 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 ए ऋतु आँखा खोल न, ऋतु आँखा खोल न, ऋतु, ए ऋतु आँखा खोल न।
के भयो दाइ?
भाउजू माथिबाट लड्यो। ऋतु, ए ऋतु आँखा खोल न, ऋतु आँखा खोल न, ए ऋतु, ऋतु।
भाउजू, भाउजू।
तपाईँ किन आउनुभएको यहाँ? कसले बोलाएर आउनुभएको? तपाईँ यहाँबाट गइहाल्नुहोस् त।
तिम्रो छोरालाई यही हो तेरो बाउ भनेर मेरो फोटो किन देखाएको? हँ? त्यसको नजरमा त म बाउ भएँ नि। हो, त्यही भएर छोरो र स्वास्नी भेट्न आएको यहाँ।
म तपाईँको बुढी पनि होइन र मेरो छोरा तपाईँको होइन। तपाईँ यहाँबाट गइहाल्नुहोस्।
आजभन्दा 30 वर्ष अगाडिदेखि म तिमीलाई माया गर्थेँ। एक दिन मैले मनको कुरा भन्छु भनेर तिम्रो कोठामा जाँदा तिमी र बलवीर राई सँगै थियौ। त्यसपछि मैले मेरो मनको कुरा भन्न सकिनँ तिमीलाई। आफूले मन पराएको मान्छे अर्काको अँगालोमा देख्दा मेरो मन कस्तो भयो होला?
त्यसपछि मैले सहन सकिनँ। त्यही कारणले हप्ता 10 दिन म कोठाबाट बाहिर निस्किनँ। अनुहार देखाउन गाह्रो भयो मलाई। पछि थाहा पाएँ बलवीर राईले तँलाई लिएर हिँडेछ। त्यसपछि मैले तँलाई धेरै खोजेँ। बलवीर कहाँ बस्छ भन्ने कुरा पत्ता लगाउनलाई मलाई यत्रो समय लाग्यो। थाहा थिएन तँ पनि यहाँ छेस भनेर। अब तँलाई यो अन्तिम मौका हो। म छोरो पनि स्वीकार्छु, तँलाई पनि स्वीकार्छु। ल हिँड्छौँ घर।
राधालाई हात हाल्छस्? किन हालिस् भन्?
पहिला पनि तँ राधाको र मेरो बिचमा आइस, तर मैले भेटिनँ र तँ बचिस्। यसपालि हाम्रो बिचमा तँ नआइछ।
राधा मेरो श्रीमती हो, तँ चाहिँ बिचमा नआइज हाम्रो।
ठिक्क हुतियारा, के आधारले राधालाई श्रीमती भन्छस्? मुखले मात्रै भनेर हुन्छ, व्यवहारमा खोइ? तेरो नामको सिन्दुर छ राधाको सिउँदोमा, हँ? तेरो नामको पोते छ राधाको गलामा, अनि हातमा चुरा छ।
राधाको सिउँदोमा सिन्दुर र गलामा पोते खोज्ने त कोस? राधा आज जे जस्तो हालतमा बसेकी छे ऊ उसको खुसीले बसेकी छे।
खुसीले होइन, बिचरी बाध्यताले बसेकी छ। अन्त कतै जाउँ, छोरो ठुलो भयो, उमेर गयो, अब बिचरीसँग के नै बाँकी छ? तैँले राधालाई कान्छी श्रीमती होइन, रखौटीको रूपमा राखेका छस्, रखौटी। सत्य तितो हुन्छ, तँलाई पनि तितो लाग्यो होला होइन बलवीर? तैँले त राधाको खुसी खोसिस्, रहरहरू खोसिस्, अनि छोरालाई बाउको मायाबाट वञ्चित गराइस्। त त अपराधी होस् बलवीर, अपराधी।
तँलाई दशा लागेर तँ यो गाउँमा आएको रहेछस्। खुरुक्क यहाँबाट जा, नत्र यो बलवीरको असली रूप देख्छस् तैँले।
म जान्न,
जा, तँ जानै पर्छ, नत्र
नत्र के गर्छ बलवीर?
यहीँ तेरो घाँटी थिचेर मारिदिन्छु।
घाँटी छोड,
छोड्दिन, छोड्दिन।
घाँटी छोड, घाँटी छोड भन्दैछु। घाँटी छोडिनस् भने तेरो र राधाको बारेमा सारा गाउँलेलाई भनिदिन्छु। ए गाउँले हो, तँ यहाँबाट जान्छस् कि गाउँलेलाई बोलाउ?
चुप।
ए गाउँले हो।
भयो भाइ? बुढी लडिँदै हस्पिटल लिएर हिँडेको, त्यहाँ घरमा खबर गरिदिनु है।
ल ल ल छिटो जाऊ, म भनिदिइहाल्छु नि।
भाउजू के गर्न लाग्नु भएको?
के गर्नु नि, 9 वर्षपछि नन्द गर्भवती हुनुभएको छ, ठेको सफा गर्न लागि नि। उहाँ तल फत्तेले भैँसी बेच्ने भनेको छ, ल्याउनु पर्यो नि। अब गरा भएको एउटा भैँसीले के पुग्थ्यो, घिउ त टन्न बनाएर राख्नु पर्यो नि।
तपाईँलाई म गर्भवती बन्दाखेरि साँच्चै नै खुसी लागेको छ भाउजू?
किन नलाग्नु र नानी, मलाई त आफैले बच्चा जन्माउनु लाए भन्दा बढी खुसी लागेको छ। ज्वाइँले बच्चा नहुने औषधि खाथे, उल्टो पर्यो कि क्या हो, बच्चा भयो त।
अनि त्यो औषधि त 3 डोज खानु पर्थ्यो होइन र? अनि ज्वाइँले जम्मा 1 डोज त खाएको। तपाईँलाई त यति धेरै खुसी लागेको छ भने मलाई कस्तो भएको होला भाउजू?
तपाईँलाई बच्चा पाउन सकिन भनेर रात दिन टोकासी त्यो तपाईँकी सासूलाई त मुखभरिको जवाफ दिनपर्छ नानी। आफ्नै बुहारीलाई देखि नसक्ने, रात दिन किचकिच गर्ने होइन, त्यो कस्ती सासु हो, काहीँ नभए कि राक्षसनी।
त्यो सासूको कुरा नगर्नु के भाउजू, मलाई त सम्झ्यो कि रिस उठ्छ।
ओह, तपाईँका दाई पनि आउनुभयो, यो खुसीको कुरा तपाईँका दाईलाई सुनाउनु पर्छ, अनि दाई पनि खुसी हुनुहुन्छ। बुढा, एउटा खुसीको कुरा छ।
के?
मिरा नानी त बच्चा पाउने भइछिन् नि, 3-3 महिना भइसकेछ। कस्तो आकाशमा बादल लाग्या जस्तो अनुहार पारेको। यस्तो खुसीको कुरा सुनाइरहेको छु, मलाई त कस्तो खुसी लागेछ। अनि तपाईँलाई खुसी लागेन?
हर कुरामा खुसी हुनुपर्छ? त खुसी भएको कुरामा म पनि खुसी हुनुपर्छ? खुसी भएँ भन्दामा के म नाच्छु? म
त्यति सोध्दैमा कुटिहाल्नु पर्छ?
चुप! तँलाई कुटेको होइन, तेरो थुचुरालाई कुटेको। तेरो आवाजै गतिलो छैन।
भाउजूले यति कुरा गर्दैमा तपाईँ रिसाइहाल्नुपर्छ दाइ? तपाईँ आफैले होइन मलाई अरू केही पनि चाहिँदैन, भान्जा भान्जीको मुख देखाइदिए भनेर भन्नुभएको। अहिले म साँच्चीकै गर्भवती हुँदाखेरि तपाईँलाई अलिकति पनि खुसी लागेको छैन र दाइ?
तेरो खुसी भनेको मेरो खुसी हो बहिनी, मेरो खुसी भनेको तेरो खुसी। त यत्रो वर्षपछि गर्भवती भएको छस्, त्यो कुरा सुनेर म खुसी छु बहिनी।
अनि त्यसो भए भाउजूलाई थप्पड चाहिँ किन हान्नुभएको त?
यसको त बोली सुने कि मलाई रिस उठ्छ। छाला मात्रै राम्रो।
यिनका तीन ठाउँमा ठनक्क बाजिनलाई जहिले पनि कराएको छ, गाली गरेको छ। यो उमेरमा आएर मैले जहिले पनि कुटाइ खानु पर्ने, काहीँ नभएको।
भाउजू, भाउजू।
तिम्रो मनमा दया माया भन्ने चिज यति पनि छैन कल्पना। जानेर होस् नजानेर ऋतु डिलबाट खसेर तल पुगे। यो सबको दोषी तिमी हो।
अरे यार, मान्छे लडेर त्यहाँ पुग्दाखेरि तिमी भेट्न जानु त कहाँ कहाँ, उल्टै यहाँ चुरोट तानेर बस्न कसरी सक्छौ? हँ?
ए जान्ने भएर वसन्तलाई लात्ती हाल्ने तिमी, झगडा गर्ने तिमी, मलाई उताएर ऋतुलाई लडाउने तिमी, अनि दोष चाहिँ मलाई।
वसन्तले मलाई जबरजस्ती गर्यो भनेर तिमीले मलाई नभनेकी भए म वसन्तसँग झगडा गर्न जाने थिएन। अनि वसन्तसँग मैले झगडा नगरेको भए ऋतु लड्ने थिएन। यो सबको कारण त तिमी हौ त कल्पना।
तिमीले त मलाई माया गर्छौ जस्तो लाग्थ्यो शिशिर, तर अफसोस तिमीले त मलाई माया गरेकै रहेनछौ। म माथि वसन्तले जबरजस्ती गर्न खोज्यो, मैले मेरो मान्छे तिमी मात्र हौ भनेर सबै कुरा भने, तर तिमीले त उल्टै मलाई नै दोषी देख्यौ। धन्यवाद यार, धन्यवाद।
कल्पना, मेरो आशा यो होइन। उता ऋतु हेर त, जीवन र मृत्युको दोसाँधमा छटपटाइरहेकी होली। अनि त्यस्तो अवस्थामा वसन्त र ऋतुलाई हामी एक्लै छोडेर आउनु यो कतिको जायज छ ल भन त। झगडा आफ्नो ठाउँमा छ, दुश्मनी आफ्नो ठाउँमा छ कल्पना, तर मानवताको हिसाबले एकचोटि सोच त, हामीले उनीहरूलाई त्यति बेला सहयोग गर्नुपर्ने हो कि त्यहाँबाट भाग्नुपर्ने हो?
हामी त्यहाँ बसेको भए हामीलाई नै अप्ठ्यारो पर्थ्यो। मैले तिमीलाई र मलाई बचाउनलाई नै तिमीलाई त्यहाँबाट भगाएकी हुँ।
अनि अरूलाई मारेर बाँच्न सकिन्छ कल्पना? होला, हामीले जानी जानी गरेको थिएनौँ होला, तर ऋतु लड्नुमा सबैभन्दा मुख्य दोषी हामी छौँ यार। भोलि ऋतुलाई तलमाथि केही भइहाल्यो भने तिमीले के गर्छौ त्यो त मलाई थाहा छैन, तर म चाहिँ आफूले आफूलाई जिन्दगीभर माफ गर्न सक्दिनँ कल्पना। हदै गरे वसन्त मसँग एकैछिन रिसाउला, तिमी मसँग जान्छौ कि जाँदैनौ भन। तिमी जान्छौ भने हिँड, नत्र भने म एक्लै भए पनि जान्छु।
भनेपछि त आफू राम्रो बनेर मलाई नराम्रो बनाउने होइन त?
हेर्दा हेर्दै बर्खा लाग्यो नि ऋतु।
वसन्त, म त यसपालिको तिजमा व्रत बस्ने हो।
तिमी चाहिँ किन व्रत बस्नु पर्यो? भने जस्तो पोइ पाकी छौ त।
त्यही भने जस्तो श्रीमान पाएको भएर त व्रत बस्न लागेको नि। हजुरको लामो आयुको लागि कामना गरेर व्रत बस्छु म त।
मेरो मात्रै किन, हामी दुवैको लागि भन न।
हजुरले लगाइदिनु भएको यो शिरको सिन्दुर मलाई पखाल्नै मन छैन। हजुरले लगाइदिनु भएको चुरा मलाई फुटाउनै मन छैन। हजुरले लगाइदिनु भएको यो लगनको पोते मलाई फुकाल्नै मन छैन। मलाई त मर्दा पनि हजुरले दिनुभएको सिन्दुर, पोते, चुरा साथमै लान मन छ। एउटा कुरा भनौँ, मलाई त हजुरभन्दा अगाडि मर्न मन छ नि। मभन्दा अगाडि हजुर बित्नुभयो भने त मेरो ख्याल कसले राख्छ?
मलाई कसले माया गर्छ? मेरो हजुर बाहेक कोही त छैन।
त्यहाँ बाहिर बसेर मान्छेको अगाडि रमिता नदेखाउनु है।
मेरो खाटा बसिसकेको घाउ कोट्याउनु त तिमीहरू हो नि, अनि छोरो खोइ नि? छोरालाई साथमै राखेर तिमीहरू दुईजनाको भेद खोल्छु। तिमीहरू पनि बिग्रियो, म पनि बिग्री। हिम्मत नहुनेले मात्रै हो पछाडिबाट हान्ने। मार्ने हिम्मत छ? मार, मार। त मलाई मार्न आएको होइन? मार, मार मलाई, मलाई मार, मार भन्दैछु मैले, मार मलाई, मार भन्दैछु,
ए छोड भने, छोड भने, छोड,
छोडिदिनु, यो के गर्नु
मार भन्दैछु।
छोड भने।
छोडिदिनु।
राधा, यो मलाई मार्न आएको हो यहाँ। मार मलाई, मार।
ए तैँले के गरेको? यदि पैसाको लागि तैँले यो गरेको हो भने नि मलाई भन, म दिन्छु तँलाई पैसा।
म शिव भक्त हुँ, मलाई खरानी मनपर्छ। मलाई कसैको धन सम्पत्तिको लोभ छैन। मलाई त पार्वती जस्तै यो राधाको मायाको लोभ छ। ए गाउँले हो।
तपाईँका दाइलाई त लाज लाग्न पर्ने हो नानी। त्यो एउटा सन्तान पनि मेरै करबलले जन्म्या हो। खै त यतिका वर्ष भइसक्यो, अर्को सन्तान जन्मियो?
तँलाई अर्काको पोइसँग सल्किनलाई यति पनि लाज लागेन?
भने नि त गल्ती भयो भनेर।
कति भयो गल्ती भएको? ओए कति भयो भने गल्ती भएको? भन्न भन्, कति भयो गल्ती भएको?
त्यही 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 छोराको बिहा भएपछि त हो नि बहिनी।
ए भनेपछि छोराको बिहा गरेपछि बाउलाई पनि बिहे गर्न रहर लाग्यो होइन?
बहिनी त्यस्तो होइन क्या, अब जे भयो भयो, चुप लाग्न बहिनी।
बाछाले दुध चोरेर खान पल्केपछि नि भाउजू, त्यो गाई धनीले जतिसुकै फुकाएर थुनमै लगेर त्यो बाछालाई गाडिदिए पनि नि दुध खान खोज्दैन। होइन त्यो तपाईँको छोरो त्यो बसन्तीलाई चाहिँ यति छिटो बिहा गरे किन हतार थियो? बिहा गरेर पनि त तरुनी समाउँदै हिँडेन, ठ्याक्कै बाउ चाहिँ गोदा गएछ। हाम्रो दाइ नि केटीको मामिला त खासै गतिला छैन नि, तिमी जस्तो लाटी सुहानी त नि कसैलाई पनि नपरोस् अन्धभक्त। होइन आफ्नो बुढो अन्त सल्केको त गन्धले पनि थाहा पाउनु पर्ने हो, बच्चा पाउँदासम्म पनि थाहा नपाउने।
नानी के कुरा गर्नुभएको? मैले त बुझिनँ नि।
मलाई मेरो दाइ निकै सोझो लाग्थ्यो, तर भित्रभित्र त्यस्तै रहेछन्।
काकी, ए काकी, होइन कता हुनुहुन्छ?
को हो? हामी त यता भित्र छौँ।
भित्र के गर्दै हुनुहुन्छ? उता बुहारी त लडी छ त।
लडी छ रे? कहाँ लडी छ?
खै कहाँबाट लडी त्यो त थाहा भएन, तर बसन्तले बोकेर अस्पताल लाँदै थियो।
लौ न, कहाँ चाहिँ लडेर मरिछ त। कहिले पोइचैले कहिले स्वास्नी चैले, कहिल्यै सुख नदिनु भयो। हिँड्नु। के भयो होला मेरो बुहारीलाई? के भयो होला? आउनु न भाउजू छिटो।
ल हेर, ढोकै नलाइकन डौरी। अब चोर आएर लटीपट्टि सबै पारेर लग्यो भने के गर्नु?
वसन्त, कस्तो छ ऋतुलाई अहिले?
जिउँदो छ कि छैन भनेर बुझ्न आएको, लास जस्तै भएर लडेकी छ, होसमा छैन। अब त तँलाई खुसी मिल्यो होला नि।
वसन्त, म पनि मान्छे हुँ यार, मलाई पनि दया माया लाग्छ। के भनेको यार तैँले?
लाग्दैन तँलाई माया। यदि तँलाई माया लाग्थ्यो भने यो सब तैँले गर्दैन थिइस्। तैँले त म ऋतुलाई माया गर्छु भन्थिस् होइन?
हो, मैले ऋतुलाई माया गर्थेँ, तर जुन दिन तिमीहरूको प्रेम सम्बन्धको बारेमा थाहा पाएँ नि, त्यस दिनदेखि मैले मेरो प्रेमलाई मारेँ।
आफूले माया गरेको मान्छे आफूसँग होस् या अरूसँग, यदि साँचो मनले माया गरेको छ भने त्यो माया कहिल्यै मर्दैन। टाढैबाट भए पनि उसको खुसी हेर्न मन लाग्छ। तर तैँले त ऋतुको खुसी पनि देख्न सकिनस्, मेरो खुसी पनि देख्न सकिनस्। हुन त तँलाई यो सब कुरा किन गरिरहेको छु म? जिन्दगीमा कसैलाई साँचो प्रेम गरेका छस् तैँले? अहिलेसम्म कसैलाई साँचो प्रेम गरेका छस्? एकचोटि जीवनमा एकचोटि कसैलाई साँचो मनले माया गरेर हेर, बल्ल बुझ्छस् मायाको महत्त्व। माया मुखले आँखाले होइन नि, यहाँ मनबाट गरिन्छ। एकचोटि गरेको माया जीवनको अन्तिम साससम्म पनि मनमा बाँचिरहन्छ। तैँले यति साँचो माया गरेको भए ऋतुलाई आज त्यो हालतमा छोडेर भाग्दैन थिइस्।
वसन्त, जे भयो भयो, यो सब आवेगमा भयो। कल्पनालाई तैँले जबरजस्ती गरिस् भनेको सुनेर
सुनेर कहिलेकाहीँ आँखाले देखेको कुरा त सत्य हुँदैन, सुनेको कुरा सत्य हुन्छ। तैँले मसँग बुझ्नुको सट्टा उल्टै झगडा गर्न आइस्। यही हो साथीको सम्बन्ध। कसैले भनेको भरमा झगडा गर्नु राम्रो हो? तँ त मेरो बच्चैदेखिको साथी होस् नि, मेरो आनी बानी तँलाई थाहा छैन र?
वसन्त, म पनि अलिकति बढी आवेगमै आएँ, सायद त्यो नै मेरो भुल थियो। मैले तँसँग सोध्नु पर्थ्यो खास भएको कुरा के हो भनेर, तर मैले तँसँग बुझ्ने प्रयास नै गरिनँ। मलाई माफ गरिदे यार।
ठिक छ, म तँलाई माफी दिन्छु। मैले तँलाई माफी दिँदैमा ऋतु ठिक हुन्छ? बोल न, ठिक हुन्छ? यदि ऋतुलाई के भइहाल्यो भने कसम म तिमीहरूलाई छोड्दिनँ, कसम।
कल्पना, ऋतु डिलबाट लडी अरे, तैँले थाहा पाइस्?
थाहा पाएँ, लडेर डिलामुनि पुगी।
लौ न, कहाँबाट लडी, कति चोट लाग्यो?
यहीँबाट लडेकी, माथिबाट हेर्दा कति चोट लाग्यो देखिएन।
तैँले देखेको लडेको? हिँड्न, कहाँबाट लडेको हामीलाई पनि देखाइदे। हिँड् त।
घरबाट कोही पनि आउनु भएन?
आएको छैन नि दाइ।
यहीँबाट लडेको।
लौ न, यति माथिबाट लडे कि?
अनि ऋतु चाहिँ खोइ त?
वसन्तले हस्पिटल लगेको।
भाउजू, त्यो ऋतु यति ठुलो डिलबाट खसिसकेपछि अब हतपति तङ्ग्रिने। यदि त्यो तङ्ग्रिहाल्यो भने पनि नि त्यसका हातखुट्टा सधैँ हुन्न। एक त आँखा नदेख्ने, त्यही माथि हातखुट्टा त्यस्तो भएपछि त के काम त्यसको? अब भने हाम्रो वसन्तलाई बिहे गर्नलाई बाटो खुल्ने भयो।
मैले त्यो ऋतुलाई घरबाट निकाल्न कति कोसिस गरेँ तर सकिनँ। यति ठुलो भिरबाट लडेपछि त पक्कै पनि त्यो कुजी भइहाल्यो। नानी, कुचुले बढाल्नु पर्ने कचिङ्गर हावाले उडाएर लग्यो, आनन्द भयो।
भाउजू, होइन त यो डिलबाट खस्न चाहिँ कसरी खसी?
अब आँखा देख्दिनँ, यसो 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 गर्दै हिँड्ने होला, डिल मुनि पुगिने। अनि नानी, अब जस्तै भयो भने बुहारी हो, जामिन्नु हस्पिटल।
होइन, तपाईँलाई चाहिँ त मनै नपरी बुहारीलाई भेट्न किन जानु पर्यो भने? मैले त थाहा पाइनँ, हामीले त थाहा पाइनँ भन्दिनँ, कुरै सक्यो नि, हिँड्नु घर। कल्पना, अब तेरो र वसन्तको पनि बिहे गर्ने बाटो खुल्यो, हिँड्छौँ घर।
म एकछिनमा आउँछु, तपाईँहरू जाँदै गर्नु।
ल ल, आइज है।
ऋतुलाई यी नन्द भाउजूले एक आँखाले पनि देखिसकेनन्। अहिले हस्पिटलमा हुँदासम्म हेर्न जानै खोजेनन्। यत्रो डिलबाट लड्दा पनि दुःख मनाउनु पर्ने, उल्टै खुसी भए। ऋतुलाई यस्तो हेला गर्ने मान्छेले मलाई भोलि माया गर्छन् भन्ने के छ र? अह, मैले लहै लहैमा लागेर वसन्तसँग बिहे गर्छु भने त्यो गलत थियो।
तैँले भनेको कुनै पनि कुरा चित्त बुझेन मलाई। मैले यो गाउँ छोडेर जान पर्छ भने तैँले राधासँग बिहा गर्नुपर्छ। यदि तैँले राधासँग बिहा गरिनस् भने
तेरो दिमाग त ठिक छ, मेरो घरमा श्रीमती छे, हो बिहा गर्न कानुनले दिँदैन।
अनि के जिन्दगीभर राधालाई यसै राख्छस्? तैँले घरमा श्रीमती छ भन्ने कुरा पहिले भनिदिया भए उसले तँलाई माया लाउने थिएन। उसले तँलाई माया नगरेको भए राधाको र मेरो पहिल्यै माया बस्थ्यो। अहिले राधा पनि खुसी हुन्थे, म पनि खुसी हुन्थेँ र तँ पनि खुसी हुन्थिस्। तेरो कारणले तेरो घर परिवार, राधा र मेरो जिन्दगी बर्बाद भयो।
भन्, अब राधासँग बिहा गर्छस् कि गर्दैनस्?
राधा र मेरो बिचमा आएर यसो गर उसो गर भन्ने हक तँलाई कसले दियो? म मेरो गल्तीको कारणले अहिलेसम्म चुप छु। शरीरमा अझै पनि तागत छ।
घर गइहाल्नु त, तपाईँ पनि आफ्नो घर गइहाल्नु, यहाँ बसेर रमिता नदेखाउनु त।
जान्छु, तर तिमीहरू दुईजनाको जिन्दगी बर्बाद पारेर मात्रै जान्छु। नाङ्लो ठटाएर हात्ती तर्साए जस्तै खुट्टा ठटाएर मलाई तर्साउनु खोज्ने? ट्रकले मान्छे हान्दा बाटो छेकेर कुट्ने दुईजना मान्छेलाई रडले हानेर मारेर जेल परेको मान्छे हुँ। अझै म माथि केस छ।
र त्यो केस अझै बाँकी छ। आन्दोलनको क्रममा जेलबाट भागेको कैदी हो। अझ 6 महिना जेल सजाय बाँकी छ यसको।
छोड भनेको बलवीर, छोड भनेको, मलाई छोड भने।
बल्ल आनन्द भयो।
आनन्द भएको छैन, 6 महिनापछि फेरि आउँछु।
ल हिँड।
सुन्नुहोस् त, उहाँको होस आयो, अब गएर भेट्दा हुन्छ।
ऋतु, कस्तो छ अहिले तिमीलाई?
अहिले अलि ठिक छ। वसन्त, बुवा आमा आउनु भएन? आउनु भएन हो?
मान्छे चाहिने भनेकै मर्दा र अप्ठ्यारो पर्दा हो, तर आजकल मान्छेहरू हस्पिटलको बेडमा होस् या आर्यघाटमा हैसियत हेरेर मात्रै जाने गर्छ। तिमी सायद मेरो बा आमाले चाहे जस्तो राम्रो बुहारी बन्न सकेनौ होला, म उहाँहरूले चाहे जस्तो असल छोरा बन्न सकिनँ होला, त्यही भएर भेट्न आउनु भएन। यो साथीभाइ आफ्ना आफन्त सबै क्षणिक हुन्, केही समयको लागि। जिन्दगीभरि साथ हुने भनेको त श्रीमान श्रीमती मात्रै हो। तिमीलाई के भयो भने त म बाँच्दिनँ होला, मेरो त संसारै सकिन्छ नि। तिमीलाई हेरेर खुसी हुने मेरा आँखाले तिमीलाई नै देख्न पाएनन् भने कसरी खुसी हुनु म? तिमी बसेको मनमा तिमी नै नभएपछि कसरी चित्त बुझाउनु म? तिमी बिना मलाई मेरो जिन्दगी चाहिँदैन।
जन्म र मृत्यु हाम्रो हातमा हुँदैन। म हजुरसँग यही बाचा गर्छु, जतिन्जेल भाग्यले साथ दिन्छ त्यतिन्जेल हजुरको जिन्दगीलाई अविस्मरणीय बनाउनेछु।
बिरामी मान्छे धेरै बोल्नुहुन्न। तिमी त छिट्टै निको भएर घर जानुपर्छ, आराम गर।
पहिला त म आँखा मात्रै देख्दैनथिएँ, अब त मेरो हात पाउ पनि नचल्लान् जस्तो छ। तपाईँले त दुःख पाउने हुनुभयो नि। श्रीमान श्रीमती एक रथका दुई पाङ्ग्रा हो भन्छन्। म त धेरै कमजोर भएँ। तपाईँलाई त घर सम्हाल्नै गाह्रो हुने भयो, झन् बा आमालाई त भन्ने बाटो हुने भयो नि।
कसले के भन्लान् भनेर सोचेको भए सायद तिम्रो र मेरो बिहे नै हुन्थेन होला। अरू कसैलाई खुसी बनाउन हामीले बिहे गरेकै होइन। हामीले त एकअर्काको खुसीको लागि घर परिवारको सल्लाह बिना बिहे गरेका थियौँ। आज घर परिवार समाज खुसी छ कि छैन मलाई थाहा छैन, तर एकअर्काको साथमा हामी एकदमै खुसी छौँ।
कुनै दिन हजुरका बा आमाले मलाई पनि हजुरलाई जस्तै माया गरे भने त्यो दिन मेरो जिन्दगीकै सबैभन्दा खुसीको दिन हुनेछ।
मलाई थाहा छ, एक दिन तिमीले तिम्रो मन दुखाउनेहरूलाई पनि आफ्नो मनमा राख्न बाध्य बनाउनेछौ।
वसन्त, मेरो शरीर नै चलेन भने के गर्नुहुन्छ?
तिम्रो शरीरको कुनै पार्ट पूर्जा नचलेर सास मात्रै चलेछ भने पनि म तिमीलाई माया गरिरहन्छु।
सुन्नुहोस् त।
वसन्त, वसन्त।
हजुरहरूको बिरामीलाई हाम्रो तर्फबाट बचाउन सक्दो कोसिस गर्यो तर सकेन, सरी।
नमस्कार, म वसन्त।
नमस्कार, म शिशिर।
नमस्कार, म ऋतु। हामीले एकदमै धेरै मेहनत गरेर वसन्त ऋतु लिएर आएका छौँ। आजको भाग त हजुरहरूले हेरिहाल्नुभयो होला। आजको भाग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूले गरेको कमेन्टलाई मध्यनजर गर्दै हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ।
अनि हाम्रो शिशिर, वसन्त र ऋतुको कथा हजुरहरूलाई के कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र वसन्त ऋतुलाई जति सक्छ धेरै सेयर गरिदिनु होला है त।
यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूले हामीलाई एकदमै धेरै माया गरिदिनु भएको छ। अझै धेरै मायाको अपेक्षा गर्दै अर्को हप्ता भेट्ने बाचासहित हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद,
धन्यवाद।
धन्यवाद।
नमस्ते।